रविको निवेदनमाथिको सुनवाई छविका कारण स्थगित। भाषण गर्दा गर्दै ढलेका जीफन्डका उपाध्यक्ष गौतमको निधन। सहकारी ठगीमा संलग्न प्रति कठोर हुँदै सरकार। मंसिर 7 को नाममा फेरि दुर्गा प्रसाईको सन्तास। जाँचबुझ आयोगका सदस्यलाई पूर्व मुख्यमन्त्रीले अपराधी भनेपछि अन्नपूर्ण बेस क्याम्पबाट 162 जना पर्यटकको उद्धार। खगेन्द्र सुनारलाई 50,000 धरौटीमा छाड्न आदेश। 11 राजदूत फिर्ता गर्नुको विशेष कारण छ, सरकारले तत्काल नयाँ राजदूत नियुक्त गर्दैन सञ्चार मन्त्री। मलेसियाको नयाँ मापदण्डले व्यवसायी मर्कामा पर्ने प्रधानमन्त्रीद्वारा अध्ययन गर्न निर्देशन। काठमाडौँमा फेरि बल्झियो फोहोरको समस्या, बञ्चरे डाँडा लगेको फोहोर स्थानीयले फर्काए। इन्टरपोल महासभामा भाग लिन मोरक्को जाँदै एआईजी अधिकारी। माओवादीसँग सबै कुरा मिले मात्र एकता सम्भव, महासचिव भूषाल। ट्रङ्कलाइन र डेडिकेट विवादको समाधान संवादबाट गरौं उद्योग परिसंघ। काङ्ग्रेस बैठकमा गगनको खोजी गुटगत धारणा राख्दै सदस्य। माओवादीसँग एकताबारे झलनाथले भने गर्नेले गर्छन् नगर्नेले गर्दैनन्, म पक्षमा होइन। जेनजी आन्दोलनको क्षतिबारे व्यवसायीसँग छलफल गर्न सबै प्रशासनलाई गृहको निर्देशन। देशका विद्यमान समस्या समाधान गर्न नयाँ दल खोलेको हुँ रेशम चौधरी। नारायण काजी र वामदेव सहित 19 जना राष्ट्रिय सभा सदस्यबाट विदा हुँदै बीपी राजमार्ग पुनर्निर्माण गर्न जापान सरकारले दियो 2 अर्ब 60 करोड अनुदान। उद्योगमा विद्युत कटौतीले बेरोजगार बनेका श्रमिकको जिम्मा सरकारले लिनुपर्छ। राजधानी विभागमा सेवाग्राहीसँग रकम असुल्ने 2 जना पक्राउ। नेपाली फुटबल टिमका प्रशिक्षक म्याट रसले दिए राजीनामा। मुम्बईमा 17 बालबालिका सहित 19 जनालाई बन्धक बनाउने युट्युबरको प्रहरी इन्काउन्टरमा मृत्यु। र आजका लागि अन्तिम समाचार, अमेरिका र चीनबीच एक वर्षका लागि व्यापार युद्धविराम। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 कार्तिक 14 गते शुक्रबार, अक्टोबर 31 2025। आज विश्व शहरीकरण दिवस, कार्तिक शुक्ल दशमी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:13 भयो भने सूर्यास्त साँझ 5:20 हुनेछ। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिन अनुरोध गर्दछौँ। साथै यस भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। तुलसीपुर उच्च अदालत बुटोल इजलास कार्यालयमा बिहिबार हुने भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको निवेदनको सुनाइ स्थगित भएको छ। लामिछानेले बिगो बमोजिमको रकम बुझाएर धरौटीमा थुनामुक्त माग गरिएको निवेदन उपरको सुनवाई स्थगित भएको उच्च अदालत बुटोल इजलासले जनाएको छ। उक्त मुद्दाको सुनवाई न्यायाधीश ओमप्रसाद अर्याल र तेजनारायण पौडेलको इजलासमा परेको थियो। तर पूर्व डीआईजी छविलाल जोशीका कानून व्यवसायीले सुनवाई स्थगितको माग गरेपछि बिहिबारको सुनवाई स्थगित भएको हो। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा सभापति लामिछानेसँगै पूर्व डीआईजी जोशी पनि अभियुक्त छन्। दुवैजना अहिले पूर्वपक्षको लागि थुनामा छन्। दुवैजनाले बिगो रकम बराबरको धरौटीमा थुनामुक्त सहितको मुद्दाको पूर्वपक्षको माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। यही कारण दुवैजनाको निवेदन अदालतले सँगै राखेर सुनवाई गरिरहेको छ। सुप्रिम सहकारी ठगी मुद्दा प्रकरणमा लामिछाने सहितका प्रतिवादीलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरी अभियोग पत्र दायर गरिएको छ। लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भाग बराबर 2,74,84,000 रुपियाँको बैंक जमानत सहितको निवेदन पेश गरेका छन्। नेकपा एमाले निकट मजदुर संगठन जी फन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतमको हृदयघातका कारण निधन भएको छ। उद्योगहरूमा लाइन काटिएको विरोधमा भैरवा स्थित विद्युत प्राधिकरणको कार्यालय अगाडि बिहिबार आयोजित विरोध कार्यक्रममा भाषण गर्दा गर्दै ढलेका गौतमको निधन भएको हो। उनलाई तत्कालै उपचारका लागि मणिग्राम स्थित केमसन अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेका हुन्। सहकारी क्षेत्रको अपचलनमा संलग्नलाई कारवाही गर्ने विषयलाई लिएर प्रधानमन्त्रीले नै निर्देशन दिएपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय कार्यान्वयनमा उत्रने भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले 30 असोजमा सरकारवालासँग छलफलमा सहकारी ठगीमा संलग्नलाई कुनै पनि हालतमा नछाड्न र बचतकर्ताको बचत फिर्ता गराउन निर्देशन दिएकी थिइन्। प्रधानमन्त्रीको निर्देशनपछि सहकारी मन्त्रालय, राष्ट्रिय सहकारी प्राधिकरण र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिबीच छलफल चलिरहेको मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले जानकारी दिए। प्रधानमन्त्रीको छलफलपछि मन्त्रालयमा सरकारवाला पक्षबीच छैटौं पटक छलफल भइसकेको छ। भट्टले भने मौजुदा कानून अनुसार गर्न मिल्ने काम गरिहाल्ने र कानूनले असहयोग गर्ने अवस्था देखि अध्यादेश नै ल्याउन परे ल्याउने गरी छलफल भएको छ।
प्राधिकरण र समितिसँग पटक पटक भएको छलफलका आधारमा शुक्रबार लिखित निष्कर्ष मागिएकाले भट्टले बताए, सहकारीका दुवै निकायले शुक्रबार बुझाउने कागजातका आधारमा सहकारी ठगीमा संलग्नलाई कारवाही प्रक्रिया अघि बढ्ने उनले बताए। हालसम्म राजनीतिक आवरणमा कारवाहीबाट बचेका सहकारीका ठगीलाई अहिलेको अन्तरिम सरकारले नछोड्ने भन्दै काम अघि बढाएको प्राधिकरणका एक अधिकारीले जानकारी दिए। सहकारी क्षेत्रमा आफूलाई अभियन्ता भनेकाहरूले नै राजनीतिक संरक्षणमा सहकारीको रकम हिनामिना गरेको बताउँदै प्राधिकरणका ती अधिकारीले भने राजनीतिक कार्यकर्ताले सहकारी बिगारेका हुन्, त्यसमा सुधार गर्ने अहिलेको समय उपयुक्त हो। अहिलेको सरकारले राजनीतिभन्दा टाढा रहेर सहकारी क्षेत्रको व्यथिति सुधार गरेको खण्डमा धेरै राजनीतिक कार्यकर्ता जेलमा हुने उनको दावी छ। सहकारी क्षेत्रमा फर्जी काम धेरै भएको छ। प्राधिकरणका ती अधिकारीले भने फर्जी कारोबारमा सहभागिताको पहिचान र तिनीहरूका सम्पत्ति बिक्री गरेर असुल गरी बचतकर्तालाई फिर्ता गर्ने सन्दर्भमा कानुनी कमजोरी छन्। त्यस सन्दर्भमा मन्त्रालय समिति र प्राधिकरणले एउटा उपयुक्त समाधान खोज्नुपर्छ। त्यो भनेको अध्यादेश पनि हुन सक्छ। प्राधिकरण र समितिले शुक्रबार बुझाउने डकुमेन्ट पनि सहकारी ठगीमा संलग्नलाई कठोर कारबाही र बचतकर्तालाई छिटोभन्दा छिटो बचत फिर्ता गर्ने भन्नेमा केन्द्रित रहेको उनले बताएका छन्। शुक्रबार प्राधिकरण र समितिले बुझाउने कागजातका आधारमा मन्त्रालयले सहकारी क्षेत्रमा समस्या समाधानको खाका तयार गरेर सम्बन्धित निकायलाई कार्यान्वयनका लागि निर्देशन दिने पनि उनको बुझाइ छ। सहकारी ठगीमा संलग्नलाई कारवाही गर्न र बचतकर्ताको बचत फिर्ता गर्न कानूनले नभेट्ने अवस्था देखिएको अध्यादेशमा जानै पर्ने भट्टले बताए। पछिल्लो समय भएका चरणबद्ध छलफल हेर्दा मौजुद कानून अनुसार गर्न सकिने काम कारवाही तत्काल सुरु गर्नु सहमति भएको उनले बताए। समिति र प्राधिकरणले कुनै पनि केस अगाडि बढाउने भन्ने हेरिराखेको अवस्था छ। भट्टले भने समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई दिएको क्षेत्राधिकारले पनि कार्यान्वयनमा असहजता हुन्छ भन्ने त्यसका लागि सोच्नुहोस् भनेर भनिएको छ। पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको समस्याले समग्र अर्थतन्त्रलाई नै प्रभावित बनाएको छ। सहकारी क्षेत्रको लगानी घरजग्गा र शेयर बजारमा केन्द्रित थियो। अर्थतन्त्रमा देखिएका समस्याले दुवै क्षेत्र समस्यामा परे। त्यसले सहकारी क्षेत्रलाई जटिल समस्यामा पुर्यायो। सहकारी सञ्चालकले बचतकर्ताको बचतलाई आफू खुसी परिचालन गर्ने र संस्था समस्यामा परेपछि भाग्ने काम बढ्यो भने विगतका सरकारले पनि सहकारी क्षेत्रको समस्या समाधानका लागि खासै पहल गरेको देखिएन। सरकारले सहकारी क्षेत्रका समस्या समाधान गर्न तथा सहकारीको नियमन तथा सुपरिवेक्षण गर्न सहकारी प्राधिकरण पनि गठन गरेको छ। प्राधिकरणले पनि केही समय अघि पूर्णता पाएसँगै काम अघि बढाएको छ। हाल प्राधिकरणले बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको दर्ता तथा अभिलेखीकरण सुरु गरेको छ। हालसम्म मन्त्रालयले समस्याग्रस्त घोषणा गरेका सहकारी संख्या 22 पुगेको छ। ती संस्थाका सन्दर्भमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सम्पत्ति बिक्री गर्ने र बचतकर्ताको बचत क्रमिक रूपमा फिर्ता गर्दै आएको छ। सहकारी संस्था समस्याग्रस्त नभएका र संस्थाको स्रोत दुरुपयोग गरेर भागेकाको संख्या हजारौं छ। त्यसैगरी पूर्व गृहमन्त्री रवि लामिछानेको सन्दर्भमा पनि सरकारले संसदीय समिति बनाएर नै अनुसन्धान गरेको थियो। त्यसमा पनि 29 सहकारी संस्थाका समस्याबारे अनुसन्धान भएको थियो। ती सहकारी अपचलनमा संलग्न भई विदेश भागेका सञ्चालक तथा व्यवस्थापनको संख्या 27 छ। अन्य सहकारीको हकमा पनि फरार भएका र विदेशी भागेकाको संख्या अझै धेरै हुनेछ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले 7 मङ्सिरबाट राष्ट्रव्यापी राजावादी आन्दोलन सुरु गर्ने घोषणा गरेका छन्। प्रसाईलाई मानव अधिकार आयोगले बुधबार कार्यालयमा बोलाएको थियो र उनले त्यसलाई सम्मानको रूपमा लिएका छन्। भारतीय पक्षले प्रसाईलाई दिल्ली जान रोक्न आग्रह गरेको र उनले व्यक्तिगत कारणले यात्रा रद्द गरेको बताएका छन्। जेनजी आन्दोलनका क्रममा भएको क्षतिबारे छानबिनका लागि बनेको जाँचबुझ आयोगका सदस्य विश्वेश्वर प्रसाद भण्डारी कञ्चनपुर अनुगमनमा हुँदा सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री तथा एमाले नेता राजेन्द्र सिंह रावलसँग तीखो संवाद भयो। आन्दोलनताका रावलको घरमा पनि क्षति पुगेको थियो। भीमदत्त नगरपालिकामा सर्वपक्षीय छलफल सुरु हुने लाग्दा रावलले आयोगमाथि घाउमाथि नुन छर्केको आरोप लगाउँदै भण्डारीलाई बोक्सी आफै धामी आफै भएको टिप्पणी गरे। मौखिक झडपपछि रावलले आयोगलाई क्षतिपाती र सरकारप्रति झुकेको भन्दै बैठक बहिष्कार गरे। त्यसपछि धेरै जनप्रतिनिधि फर्किए र सीमित सहभागीबीच छलफल सम्पन्न भयो। सशस्त्र प्रहरी बलले म्याग्दीको अन्नपूर्ण बेसक्याम्पबाट बिहिबार बिहानसम्म 162 जना पर्यटकको सुरक्षित उद्धार गरेको छ। अब बेसक्याम्पमा आन्तरिक वा बाह्य पर्यटक कोही छैनन्। हिउँ, पहिरो, बाक्लो हिमपातका कारण जोखिममा परेका तथा बाटो हराएका पर्यटकलाई सशस्त्र प्रहरी निरीक्षक विनोद पौडेलको नेतृत्वमा गएको टोलीले डोरीको सहायताले मार्ग पहिचान गर्दै उद्धार गरेको हो। 3 दिनको प्रयासपछि विदेशी सहितका सबै पर्यटकलाई गुफाफाँट, सार्दी खर्क लगायत सुरक्षित स्थानमा ल्याइएको सशस्त्रका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। केहीमा सामान्य स्वास्थ्य समस्या देखिए पनि गम्भीर अवस्था भने कसैलाई छैन।
जिल्ला अदालत काभ्रेले दलित अभियन्ता खगेन्द्र सुनारलाई 50,000 रुपियाँ धरोटीमा रिहा गर्ने आदेश दिएको छ। न्यायाधीश नरेन्द्र कुमार कालाखेतीको इजलासले बिहिबार सुनवाईपछि धरोटीमा छाड्ने आदेश दिएको हो। सुनारमाथि अदालतको अपहेलना र अधिवक्तालाई अपशब्द बोलेको आरोपमा विद्युतीय कारोबार अन्तर्गत मुद्दा दर्ता भएको थियो। उनी अदालतमा उपस्थित भएपछि थुनचेक बस गरिएको र त्यसपछि आदेश आएको अदालतकी सरेस्तेदार इन्दिरा कार्कीले जानकारी दिइन्। अधिवक्ता मनिष गौतमले आफूलाई सामाजिक सञ्जाल मार्फत अपशब्द प्रयोग गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएपछि प्रकरण काभ्रे पुगेको हो। सुनार धरौटी बुझाएर रिहा हुने तयारीमा छन्। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले 11 देशका राजदूत फिर्ता बोलाउनुमा विशेष कारण रहेको र तत्काल नयाँ राजदूत नियुक्त नगरिने स्पष्ट पारेका छन्। बुधबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री खरेलले देशको परिवर्तित सन्दर्भमा फिर्ता बोलाइएका राजदूतहरूको भूमिका, कार्य सम्पादन र पारदर्शिताको मूल्याङ्कन गरेर नै उक्त निर्णय लिएको बताएका छन्। 11वटा देशबाट हाम्रा राजदूतहरू फिर्ता गर्यौं, त्यसको कारण विशेष नै हो, मन्त्री खरेलले भने। परिवर्तित सन्दर्भमा उहाँहरूको भूमिका निर्वाचनका लागि, सुशासनका लागि र देशका प्राथमिकताहरूको सन्दर्भमा कति प्रभावकारी भयो भनेर हामीले मूल्याङ्कन गरेका थियौं। उनले केही राजदूतहरूको भूमिका प्रभावकारी नदेखिएको, केहीको आर्थिक पारदर्शिता लगायतका विषय जोडिएको र कतिपयले देशलाई भन्दा व्यक्तिगत स्वार्थलाई बढी प्राथमिकता दिएका जस्तो देखिएकाले फिर्ता बोलाउनु परेको संकेत गरे। सरकारको यो निर्णयपछि रिक्त रहेका स्थानमा नयाँ राजदूत नियुक्त गर्ने कि नगर्ने भन्ने पत्रकारको प्रश्नमा प्रवक्ता खरेलले अन्तरिम सरकारले थप राजदूत नियुक्त नगर्ने बताएका छन्। सरकारले रिक्त रहेको ठाउँमा अब थप राजदूतहरू नियुक्त गर्दैन, किनभने यो अन्तरिम सरकार हो। उनले भने राजदूत नहुँदा दूतावास सञ्चालनमा समस्या नहुने उनको भनाइ थियो। सम्बन्धित देशका राजदूतावासहरूमा रहेको दोस्रो वा त्योभन्दा तल्लो तहका कर्मचारीहरूसँग कुरा गर्दै दूतावास चलाउन कुनै समस्या छैन भन्ने भएपछि र सरकार आर्थिक रूपले मितव्ययी ढंगले चल्नुपर्ने भएकाले यो निर्णय गरिएको हो, मन्त्री खरेलले थपे। उनले राजदूत नहुँदा पनि दूतावासका काममा कुनै समस्या नहुने गरी व्यवस्था मिलाइएको जानकारी समेत दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मलेसिया सरकारले वैदेशिक रोजगार व्यवसायीसँग तोकेका नयाँ मापदण्डले नेपाली व्यवसायी र कामदारमा पर्न सक्ने असरबारे तत्काल अध्ययन गरी आवश्यक पहल कदमी लिन निर्देशन दिएकी छन्। प्रधानमन्त्री कार्कीले बिहिबार बिहान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव कृष्णहरि पुष्करलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर यसबारे चासो व्यक्त गरेकी हुन्। भेटमा सचिव पुष्करले मलेसियाको नयाँ मापदण्डबारे मन्त्रालयलाई जानकारी प्राप्त भएको र यसलाई कूटनीतिक माध्यमबाट सम्बोधन गर्नुपर्ने बताएपछि प्रधानमन्त्रीले परराष्ट्र र अर्थ मन्त्रालयसँग पनि समन्वय गरेर अघि बढ्न निर्देशन दिएकी छन्। मलेसियाले नेपाली कामदारका लागि प्रमुख श्रम गन्तव्य मुलुक हो। नेपालका करिब 1200 वैदेशिक रोजगार व्यवसायी मध्ये झण्डै 900 व्यवसायी मलेसियामा कामदार पठाउने प्रक्रियामा आश्रित छन्। व्यवसायीहरूका अनुसार मलेसियाले लागू गरेको नयाँ मापदण्ड अनुसार नेपालका करिब एक दर्जन ठूला कम्पनी मात्रै कामदार पठाउन योग्य हुनेछन्। यो व्यवस्थाले सयौं साना तथा मझौला व्यवसाय विस्थापित हुने र वैदेशिक रोजगारीको प्रक्रियामा समेत असर पर्ने उनीहरूको चिन्ता छ। प्रधानमन्त्रीको निर्देशनपछि श्रम मन्त्रालयले सरकारवाला निकायसँग छलफल गरी कूटनीतिक पहल अगाडि बढाउने तयारी गरेको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा फेरि समस्या आएको छ। स्थानीयवासीले विगतमा भएको सम्झौता कार्यान्वयन नभएको भन्दै बुधबारदेखि नै काठमाडौँबाट गएको फोहोर ल्यान्डफिल साइटमा फाल्न दिएका छैनन्। ककनी गाउँपालिका, धुनीबेसी नगरपालिका तथा बेलकोटगढी नगरपालिकाका स्थानीय संयुक्त रूपमा सहमति कार्यान्वयनमा नगएसम्म काठमाडौँको फोहोर मान्य नहुने भन्दै रोक लगाएका छन्। स्थानीयवासी स्वतःस्फूर्त रूपमा विरोधमा उत्रेपछि जनप्रतिनिधिले पनि स्थानीयलाई साथ दिएका छन्। ककनी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पदमबहादुर श्रेष्ठ भलामीले स्थानीय नागरिकको आवाजलाई आफूहरूले तुरुन्तै सुनेर उनीहरूको माग सम्बोधनका लागि पहल गरेको बताएका छन्। हामीले विगतदेखि नै पटक पटक भएका सम्झौता कार्यान्वयनका लागि खबरदारी गर्यौं। यहाँ फोहोर फाल्न पाउन्जेलसम्म उहाँहरूले कुनै सुनवाई गर्नु भएन। यहाँका नागरिक नै आन्दोलनमा उत्रिएका छन्। यो समस्या समाधानका लागि हामी पनि नागरिककै साथमा हुनेछौँ। वडा अध्यक्ष बलामीले फोहोर व्यवस्थापनमा 2 दिनदेखि अवरोध भए पनि समस्या समाधान गर्न काठमाडौँ महानगरपालिकाले कुनै पहल नगरेको बताएका छन्। उनले भने, हामी स्थानीयको मागलाई सम्बोधन गर्नका लागि लागि परेका छौं, उनीहरूसँगको छलफलमा छौं, तर सरकारवाला काठमाडौँ उपत्यकाका कुनै पनि जनप्रतिनिधिले चासो देखाउनु भएको छैन। स्थानीयले आफ्नो हकका लागि विगतको सम्झौता नै कार्यान्वयनको माग गरेका छन्। यो माग पूरा गर्न हामी दत्तचित्त भएर लाग्छौं। स्थानीयवासीले नयाँ कुनै माग नराखेको बताउँदै विगतमा भएको 18 बुँदे माग पूरा गर्न खबरदारी गरेको बताएका छन्। उनीहरूले आफ्नो ठाउँ काठमाडौँको फोहोर राख्नका लागि मात्र नभएको बताउँदै अब कुनै पनि हालतमा फोहोर ल्याउन नदिने बताएका छन्।
बुधबार झण्डै 100को संख्यामा आएका फोहोरका गाडी फर्काइएको र बिहिबार आएका सवारी साधनलाई पनि प्रवेशमा रोक लगाएको स्थानीयले बताएका छन्। ककनी, धुनीबेसी र बेलकोटगढी तिनै स्थानीय तहका नागरिक तथा जनप्रतिनिधिले माग सम्बोधनका लागि पहल गर्ने माग पूरा नभएसम्म कुनै सम्झौता नगर्ने बताएका छन्। बिहिबार तिनै पालिकाका जनप्रतिनिधि, स्थानीयवासी तथा सुरक्षा निकायका अधिकारीसँग छलफल भएको वडाध्यक्षले बताए। उनले भने, हामीले दिनभर यहाँका जनताका कुरा पनि सुन्यौं। धादिङ बेसीबाट सिडिओ सहायक सिडिओ पनि आउनु भएको थियो। उनीहरूलाई यहाँको फोहोरको अवस्था देखायौं, नागरिकको आवाज पनि सुन्यौं। हामी समस्या समाधानको पहलमा छौं, तर सरकारवाला निकायले समयमै ध्यान नदिँदा विकराल रूप लिन सक्छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजी राजन अधिकारीलाई 93औं इन्टरपोल महासभामा सहभागी हुन मोरक्को जाने स्वीकृति सरकारले दिएको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले मंसिर 8 देखि 11 गतेसम्म मोरक्कोमा हुने महासभाका लागि अधिकारीलाई अनुमति प्रदान गरेको हो। विगतमा यस्ता कार्यक्रमका लागि प्रहरी महानिरीक्षक आइजिपीलाई पठाउने परम्परा रहे पनि वर्तमान आइजिपी चन्द्रकुमार खापुङ कार्तिक 26 गते अनिवार्य अवकाशमा जाँदै भएकाले एआइजीलाई अधिकारीको जिम्मेवारी दिएको हो। खापुङले 30 वर्षीय सेवा अवधि पूरा गर्दै अवकाश पाउन लागेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा माओवादी केन्द्रसँग पार्टी एकताका लागि सबै विषयमा सहमति हुनुपर्ने बताएका छन्। उनले एकताका लागि धेरै कुरा मिल्न बाँकी रहेको भन्दै सबै विषयमा टुङ्गो लागे मात्रै एकता सम्भव हुने नत्र नहुने स्पष्ट पारेका छन्। बिहिबार पार्टीको केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कमिटी बैठक स्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै महासचिव भूषालले आफू सधैँ एकताको पक्षमा रहेको तर अहिले नै एकता भइहाल्ने अवस्था नरहेको बताएका छन्। पार्टी एकता गरेर हुन्छ, नगरेर हुँदैन। उनले भने, माओवादीसँग एकता हुँदैन भनेर हामीले भनेका छैनौं, तर अबको दिनमा धेरै कुरा बाँकी छ। एकता कहिलेसम्म हुन्छ भन्ने प्रश्नमा उनले प्रश्न जवाफ दिए, हाम्रो सबै कुरा मिल्यो भने हामी एक ठाउँमा गर्यौं भने हुन्छ, नत्र हुँदैन। एकीकृत समाजवादीको जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले माओवादीसँग एकता गर्ने प्रस्ताव पेश गरेका थिए, तर पार्टीभित्र एकताको विषयलाई लिएर मतभेद देखिएको छ। सम्मानित नेता झलनाथ खनालले एकताको विपक्षमा उभिएका छन् भने महासचिव भूषालले सशर्त एकताको पक्षमा आफूलाई उभ्याएका छन्। अध्यक्ष नेपालले कार्तिक मसान्तभित्रै एकता टुङ्ग्याउने लक्ष्य राखे पनि पार्टीका अन्य शीर्ष नेताहरूको फरक मतका कारण प्रक्रिया लम्बिने देखिएको छ। नेपाल उद्योग परिसंघले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुलको विषयमा उद्योगी र नेपाल विद्युत प्राधिकरणबीच उत्पन्न परिस्थितिप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। वर्षौंदेखि गिजोलिएको डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी विवाद समाधान गर्न परिसंघले तत्कालीन सरकारलाई एक उच्च स्तरीय आयोग बनाउन सुझाव दिएको थियो। निजी क्षेत्र समेतको सुझावका आधारमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल विवाद समाधानका लागि जाँचबुझ आयोग गठन भएको थियो। सो आयोगले प्रतिवेदन सरकारलाई दिइसकेको र सरकारले समेत उक्त प्रतिवेदन सार्वजनिक समेत गरिसकेको छ। लामो समयदेखि यो विवाद समाधान हुन नसक्दा यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो सन्देश प्रवाह नभइरहेको र यसको असर लगानीको वातावरणमा पर्ने हुँदा विवाद समाधान गर्न अति आवश्यक रहेको परिसंघले बताएको छ। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको उत्पादनमूलक उद्योगहरूले न्यून क्षमतामा वस्तु उत्पादन गरी जेनतेन उद्योग सञ्चालन गरिरहेको अवस्थामा केही उद्योगहरूमा प्राधिकरणले बिजुलीको लाइन काट्दा ती उद्योग थप मर्कामा पर्नुका साथै कार्यरत श्रमिक समेत मारमा परेको विज्ञप्तिमा उल्लेख छ। विवाद समाधानका लागि तत्काल वार्ता संवादमा बस्न उद्योगी एवं सरकार समक्ष परिसंघले आग्रह गरेको छ। आवश्यक परे वार्ता संवादका लागि सहजीकरण गर्न परिसंघ तयार रहेको पनि जानकारी दिएको छ। नेपाली कांग्रेसभित्र 15औं महाधिवेशनको मिति निर्धारणलाई लिएर गुटगत मतभेद तीव्र बनेको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरू मंगिरमा महाधिवेशन सम्भव नभएकाले विशेष महाधिवेशनको पक्षमा छन्। देउवा पक्ष भने फागुन 21 गतेको प्रतिनिधि सभा उपनिर्वाचनलाई प्राथमिकता दिई त्यसपछि महाधिवेशन गर्ने पक्षमा छन्। शेखर कोइराला समूहले सकेसम्म निर्वाचन अघि नै महाधिवेशन गराउनु पर्ने आग्रह गरेको छ। क्रियाशील सदस्यता, समय अभाव र आन्तरिक असन्तुलनले सहमति जटिल बनेको छ। केही नेताहरूले जेनजी आन्दोलनका घटनामा नेतृत्वको भूमिका र प्रक्रियाबारे प्रश्न उठाएका छन्। बुधबार पुनः सुरु भएको केन्द्रीय समिति बैठकमा सहमति नजुटेपछि छलफल शुक्रबारसम्म स्थगित गरिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा माओवादी केन्द्रसँग भइरहेको पार्टी एकता प्रक्रियाप्रति आफ्नो असहमति रहेको स्पष्ट पारेका छन्। पार्टी एकताको विपक्षमा उभिएका खनालले यस विषयमा आफूलाई कुनै जानकारी नभएको र आफू त्यसको पक्षमा नरहेको बताएका छन्। एकीकृत समाजवादीको जारी केन्द्रीय कमिटी बैठकमा सहभागी हुन पुगेका बेला बिहिबार सञ्चारकर्मीले माओवादीसँगको पार्टी एकताको विषयमा राखेको जिज्ञासामा उनले संक्षिप्त प्रतिक्रिया दिए। गर्नेले गर्छन्, नगर्नेले गर्दैनन्। खनालले भने, म पक्षमा होइन।
एकीकृत समाजवादीको जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले माओवादी केन्द्रसँग पार्टी एकता गर्ने प्रस्ताव पेश गरेका छन्। निर्वाचन आयोगले दल दर्ताका लागि दिएको समयसीमाभित्रै पार्टी एकता टुङ्ग्याउने पक्षमा अध्यक्ष नेपाल रहेका छन्। तर सम्मानित नेता झलनाथ खनालले भने एकताको नाममा पार्टीलाई माओवादीमा विसर्जन गर्न खोजिएको भन्दै सुरुदेखि नै विरोध गर्दै आइरहेका छन्। उनले अध्यक्ष नेपालले व्यक्तिगत संरक्षणका लागि पार्टी एकता गर्न खोजेको र पार्टीको सही नेतृत्व गर्न असफल भएको आरोप लगाउँदै आएका छन्। गृह मन्त्रालयले गत भदौमा जेनजी पुस्ताको अगुवाईमा भएको प्रदर्शनबाट सार्वजनिक तथा निजी सम्पत्तिमा भएको क्षतिपछि अनुकूल व्यवसायीसँग वातावरण तयार गर्न निजी क्षेत्रसँग समन्वय बैठक राख्न सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाले बिहिबार सचिव स्तरीय निर्णय अनुसार सबै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गर्दै उक्त निर्देशन दिएको हो। गत भदौ 23 र 24 गते जेनजी पुस्ताको अगुवाईमा भएको प्रदर्शनको क्रममा ठूलो जनधनको क्षति भएको विधिविधि छ। यस क्रममा सार्वजनिक तथा निजी क्षेत्र समेतमा सम्पत्तिको हानि नोक्सानी भएको सम्बन्धमा अनुकूल व्यावसायिक वातावरण तयार गर्न बैठक आयोजना गर्न पत्रमा भनिएको छ। निर्देशन अनुसार जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको उपस्थितिमा जिल्ला स्थित उद्योग वाणिज्य संघ लगायत अन्य व्यवसायीहरूको सहभागितामा बैठक राखी आवश्यक समन्वय गर्नुपर्नेछ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले देशका समस्याको समाधान र जनताको माग सम्बोधन गर्न नयाँ दल गठन गरेको घोषणा गरेका छन्। बिहिबार निर्वाचन आयोगमा 45 सदस्यीय कार्यसमिति सहित नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ताका लागि आवेदन दिएपछि उनले जेनजी आन्दोलनले उठाएका मागहरू आम नागरिकको माग भएको उल्लेख गर्दै ती माग सम्बोधनका लागि नयाँ पार्टी आवश्यक भएको बताएका छन्। नयाँ पार्टीको अध्यक्ष टिकापुरका जेनजी युवा नेता कवीर सोब, वरिष्ठ उपाध्यक्ष पूर्व मन्त्री अब्दुल खान र महासचिव डाक्टर उमाशंकर चौधरी तोकिएका छन्। श्रीमती रञ्जिता श्रेष्ठ नेतृत्वको पुरानो पार्टीसँग विवादपछि चौधरीले नयाँ दल खोलेका हुन्। प्रस्तावित चुनाव चिन्ह जाँतो रहेको छ। राष्ट्रिय सभाका 19 सांसदको कार्यकाल यस फागुनमा समाप्त हुँदैछ। तीमध्ये एमालेका 8, माओवादी केन्द्रका 7, एकीकृत समाजवादी जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र मनोनित गरी एक एक सांसद छन्। मनोनित सांसदमा वामदेव गौतम परेका छन्। माओवादीबाट नारायण काजी श्रेष्ठ, गोपी बहादुर सार्की, गंगा कुमारी बेलबासे लगायतको कार्यकाल समाप्त हुँदैछ भने एमालेबाट इन्दिरा गौतम, गोपाल भट्टराई, तुलसा दाहाल लगायत विदा हुनेछन्। एकीकृत समाजवादीको बेदुराम भूषाल, जसपाका मृगेन्द्र कुमार सिंह यादव र लोसपाका शेखर कुमार सिंहको कार्यकाल पनि सकिँदैछ। आगामी माघ 11 गते 18 रिक्त स्थानका लागि राष्ट्रिय सभा निर्वाचन तय भएको छ। बीपी राजमार्ग पुनर्निर्माण तथा मर्मत सम्भारका लागि नेपाल सरकार र जापान सरकारबीच अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। जापान सरकारले यो राजमार्गको मर्मत र पुनर्निर्माणका लागि 2 अर्ब 80 करोड जापानी येन 2 अर्ब 60 करोड रुपियाँ बराबर अनुदान सहायता दिने भएको छ। सम्झौता अर्थमन्त्री रामेश्वर खनाल र गृहमन्त्री ओम प्रकाश अर्यालको उपस्थितिमा अर्थ मन्त्रालयमा भएको हो। महोत्तरी जिल्लाको बर्दिवासदेखि काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेलसम्मको यो राजमार्गको कुल लम्बाइ 159 किलोमिटर रहेको छ। राजमार्ग जापान सरकारको अनुदानमा सहयोगमा बनेको हो। गत वर्षको विनाशकारी बाढी र पहिरोको कारण राजमार्गका विभिन्न खण्डमा गम्भीर क्षति पुगेको छ, जसमा रोसी खोला आसपासको खण्ड पूर्ण रूपमा नष्ट भएको छ। सम्झौतामा अर्थ सचिव घनश्याम उपाध्याय र जापानको तर्फबाट नेपालका लागि राजदूत तोरु माएदाले हस्ताक्षर गरेका हुन्। कार्यक्रममा अर्थमन्त्री खनालले अनुदान सहायता नेपाल र जापान बीचको मित्रता र सहकारीको महत्वपूर्ण प्रतीक भएको बताएका छन्। जापानी राजदूत माएदाले यो सहयोगले बीपी राजमार्गका क्षतिग्रस्त भाग पुनर्स्थापना गर्न सहयोग पुग्ने बताएका छन्। समग्र उद्योग ट्रेड युनियन नेपालले उद्योगमा विद्युत कटौतीपछि बेरोजगार भएका श्रमिकको जिम्मा सरकारले लिनुपर्ने बताएका छन्। एक प्रेस विज्ञप्ति जारी गर्दै युनियनले ठूला उद्योग प्रतिष्ठानमा विद्युत कटौती हुँदा 30,000 श्रमिक प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभावित भएको दावी गरेको छ। यस कार्यले हजारौं श्रमिकको रोजगारी, आमदानी र जीविकोपार्जन संकटमा परेको छ, जुन पूर्ण रूपमा गैर जिम्मेवार, अमानवीय र राष्ट्र र श्रमिक विरोधी काम हो, युनियनले भनेको छ। उद्योग व्यवसाय चलाउन पाउने अधिकार, श्रमिकको काम गर्ने अधिकार र परिवार पाल्ने अधिकार संविधानले सुनिश्चित गरेको मौलिक अधिकार भएको भन्दै युनियनले तत्काल उद्योगमा विद्युत जोड्न माग गरेको छ। विद्युत महसुल भुक्तानी विवाद कानूनी प्रक्रियाबाट समाधान गर्न युनियनले माग गरेको छ। सरकारी निकायको आन्तरिक विवाद वा भुक्तानी सम्बन्धी विवादको भार श्रमिकमाथि थोपार्नु गैर जिम्मेवार र अमानवीय काम भएको युनियनले जिकिर गरेको छ। राहदानी विभागमा सेवाग्राहीसँग रकम असुल्ने दुईजना पक्राउ परेका छन्। सेवाग्राहीसँग राहदानी बनाइदिने भन्दै पैसा लिने दुईजनालाई पक्राउ गरिएको हो। विभागमा आउने सेवाग्राहीलाई गलत प्रलोभनमा पारी रकम असुल गरेको सूचनाको आधारमा दुईजना शंकास्पद व्यक्तिहरूलाई विभाग परिसरबाट पक्राउ गरिएको विभागले जनाएको छ। उनीहरूलाई थप अनुसन्धानका लागि प्रहरीमा बुझाइएको विभागले विज्ञप्ति मार्फत जानकारी दिएको छ। राहदानी विभागले भ्रष्टाचारजन्य गतिविधिका सम्बन्धमा जो कोही विरुद्ध शून्य सहनशीलताको नीति अङ्गीकार गरेको जनाइएको छ। यस प्रकारका कुनै पनि बहानामा सेवाग्राहीबाट रकम असुली ठगी गर्नेहरूबाट सावधान रहन अनुरोध गरिएको छ। कसैले कुनै पनि बहानामा रकम माग गरेमा सोझै विभागको प्रशासन शाखामा वा विभागको सम्पर्क नम्बर 015970 325 वा इमेल ठेगाना dg@nepalpassport.government.np मा जानकारी गराई भ्रष्टाचारजन्य गतिविधि विरुद्धको कारबाहीमा सहयोग गर्न समेत अनुरोध गरेको छ। नेपाल राष्ट्रिय पुरुष फुटबल टिमका प्रशिक्षक म्याट रसले राजीनामा दिएका छन्। अस्ट्रेलियन नागरिक रसले बुधबार कार्तिक 12 गते अखिल नेपाल फुटबल संघ एन्फा सचिवालयमा राजीनामा पत्र बुझाएका छन्। पछिल्लो समय पुरुष टिमको खराब प्रदर्शनका कारण रसले एक वर्ष नबित्दै इमेल मार्फत राजीनामा बुझाएका हुन्। मलेसियासँग खेल नजिकिँदै गर्दा उनले राजीनामा दिएपछि पुरुष टिमको प्रशिक्षक पद रिक्त बनेको छ। भारतका विभिन्न स्थानबाट 16 बालबालिकाको उद्धार गरिएको छ। उनीहरूलाई उद्धार गरी बिहिबार जनकपुर धाममा परिवारको जिम्मा लगाइएको छ। मध्य प्रदेशका विभिन्न जिल्लाबाट भारतको मुम्बई, दिल्ली र बिहार राज्यका विभिन्न ठाउँ पुर्याइएका ती बालबालिकालाई भारतीय प्रहरीको सहयोगमा किन इन्डिया संस्थाले उद्धार गरेर मध्य प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्रालयका निमित्त सचिव रञ्जित यादवको रोहबरमा उनीहरूका अभिभावकको जिम्मा लगाइएको हो। उद्धार गरिएकोमा महोत्तरी, धनुषा, सिराहा, रौतहट र सप्तरी जिल्लाका रहेका छन्। उनीहरूको उमेर 9 देखि 22 वर्षसम्म रहेको राष्ट्रिय बाल अधिकार परिषद मध्य प्रदेश समन्वय अधिकृत सञ्जीव महतोले जानकारी दिए। यस्तै दुई बालबालिकालाई किन इन्डियाले भारतीय प्रहरीको सहयोगमा उद्धार गरेर बाल कल्याण समिति तथा बालबालिका खोज उद्धार केन्द्र जनकपुर धाम मार्फत अभिभावकको जिम्मा लगाइएको छ। अमेरिका र चीनले एक वर्षका लागि व्यापार युद्ध विराम गरेका छन्। बिहिबार दक्षिण कोरियामा दुई देशका राष्ट्रपतिबीच भएको छलफलपछि एक वर्षका लागि व्यापार युद्धविराम गर्ने सहमति भएको भनेर फाइनान्सियल टाइम्सले लेखेको छ। त्यो भनेको चीनले एक वर्षसम्म अमेरिकामा दुर्लभ खनिज निर्यात खुकुलो बनाउने सहमति भएको र अमेरिकाबाट कृषि उत्पादन र आधुनिक चिप्स चीन निर्यात गर्ने सहमति भएको जनाएको छ। त्यस्तै अमेरिकाले चीनमाथि लगाउँदै आएको भन्सार दर 10% घटाउने घोषणा ट्रम्पले गरिसकेका छन्। एयरफोर्स वानमा पत्रकारहरूसँग कुराकानीमा ट्रम्पले एक वर्षका लागि त्यस्ता खनिज निर्यातमा कडाई नगर्ने सम्झौता भएको र त्यो सम्झौता वर्षेनी नवीकरण गर्दै लगिने पनि बताएका छन्। ट्रम्पले प्राविधिक वस्तुमा मात्र नभई कृषि उपज पनि ठूलो मात्रामा चिनिया निर्यात हुने बताएका छन्। अब किसानहरू खेत र ट्र्याक्टर किन्न जाँदा हुन्छ, धेरै उत्पादन गरी धेरै निर्यात गर्नुपर्नेछ, ट्रम्पले भने। 6 वर्षपछि ट्रम्प र सी आम्ने सामने भएका हुन्। ट्रम्पले यो भेटवार्तालाई उत्कृष्ट भनेका छन्। यदि 10 उत्कृष्ट अङ्क हो भने यो बैठकलाई म 12 अङ्क दिन्छु, उनले भने। हामीले उत्कृष्ट निर्णयहरू गरेका छौँ। छिट्टै औपचारिक व्यापार सम्झौतामा हस्ताक्षर हुनेछ। सम्झौता अनुसार दुवै देशले कृषि व्यापार विस्तार, फेन्टानिल नियन्त्रणमा सहकार्य र अमेरिकी स्वामित्वको माग गरिएको टिकटक विवाद समाधान गर्न मिलेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। चीनको वाणिज्य मन्त्रालयले जारी गरेको वक्तव्यमा अमेरिकी बन्दरगाह शुल्क एक वर्षका लागि रोक्ने र चीनले पनि त्यसको जवाफी कदम स्थगित गर्ने उल्लेख छ। पिपुल्स डेलीले राष्ट्रपति सीको भनाई उद्धृत गर्दै लेखेको छ, व्यापार सम्बन्धलाई द्विपक्षीय सम्बन्धको आधार बनाउनुपर्छ, विवादको कारण होइन। राष्ट्रपति सीले आपसी प्रतिशोधको दुष्चक्र टार्न दुवै पक्षले संयमता अपनाउनु पर्नेमा जोड दिएका छन्। ट्रम्प र सी बीच दक्षिण कोरियाको बुसानमा करिब 90 मिनट छलफल भएको थियो। छलफलको क्रममा सीले विश्वका दुई ठूला अर्थतन्त्रबीच कहिलेकाहीँ मतभेद हुनुलाई स्वाभाविक भनेका थिए, तर ती मतभेदलाई व्यवस्थापन गर्न सकिने बताउँदै सीले व्यापारिक सम्बन्धलाई स्थायी बनाउनु पर्ने बताएका छन्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।